मुख त अँध्यारो छ त, कि माइतीतिर कोही मर्यो?
के भन्नुभएको आमा? कसैलाई केही भएको छैन, बरु म आफै बिरामी छु।
अझ काम गर्नुपर्छ भनेर नाटक गर्छस्? काम चोर, मेरो कपडा त्यहाँ फोहोर भएका छन्, खुर्क धोइदे त।
तर आमा, मलाई ज्वरो आएर साह्रै गाह्रो भएको छ, बरु एकपटक हस्पिटल जान पाए हुन्थ्यो।
अनि जान त, तँलाई कसले रोकेको छ र?
हजुरसँग अलिकति पैसा छ होला हस्पिटल जानलाई?
ए पैसा छ, ला पैसा। तेरो जस्तो उमेरमा त मैले त दोख पनि पचाइदिन्थेँ। ज्वरो आउँदैमा मरिँदैन। खुरुखुरु काम गर्न थाल, म पसलतिर गएर आउँछु। तँ किन जान्ने हुँदैछ?
मम्मी नरुनुहोस्, हजुरलाई सन्चो छैन हो।
होइन, ठिकै छ बाबु, बरु तँलाई स्कुल जान ढिला हुन्छ, किताब कपी झोलामा हाल जाऊ, तयार भऊ। हस् मम्मी। अब हिँड बाबु खाना खान।
मैले त खाइसकेँ मम्मी,
होइन, के भन्छ यो, के खाइस् तैँले?
हिजोको बासी खाना थियो त्यही खाएँ।
ल त्यसो भए अब स्कुल जाऊ बाबु।
ल मम्मी म स्कुल गएँ त, बाई।
हुन्छ बाबु, बाई। तर आमा, मलाई ज्वरो आएर साह्रै गाह्रो भएको छ, बरु एकपटक हस्पिटल जान पाए हुन्थ्यो।
अनि जान त, तँलाई कसले रोकेको छ र?
हजुरसँग अलिकति पैसा छ होला हस्पिटल जानलाई?
ए पैसा छ, ला पैसा।
के गर्नु, घरका मान्छेले काम गर्दैनन्, बाहिरी मान्छेलाई पैसा दिएर काम लाउन त भन्दा पनि मान्छे पाइँदैन। उफ,
अङ्कल म गर्छु हजुरको काम।
ल अचम्म छ, स्कुल जान लाए मान्छेले तैँले के काम गर्छस्? त्यसमाथि यति सानो छस्, तैँले बारी खन्न नि सक्नु पर्यो नि। बरु तेरो आमालाई पठाइदे जा।
मेरो मम्मीलाई सन्चो छैन अङ्कल, मेरो मम्मीसँग औषधि खाने पैसा पनि छैन, त्यसैले म हजुरको काम गर्छु। हजुरले मलाई औषधि किन्न पुग्ने पैसा दिनुहोस्।
हुँदैन हुँदैन, तैँले खन्न सक्दैनस्।
प्लिज अङ्कल दिनुहोस् न अङ्कल, म गर्न सक्छु।
सही मौका यही हो, यसलाई दिनभरि काममा लाउने र भरे पैसा दिएर पठाउने, त्यसपछि यसकी आमाको मन पग्लेर पट्टिहाल्छ कि।
के सोच्नु भएको अङ्कल, काम दिनुहोस् न, बरु मलाई अलिकति थोरै भए पनि पैसा दिनुहोस् न।
ल खन त आइज।
कहाँ हिँड्यो घरको काम नगरेर?
मैले मात्रै गर्नुपर्छ घरको काम, तिमीले गरे हुँदैन? तिमी गरेन अनि आफू चाहिँ कहाँ नि बिहानदेखि कातीको जस्तो लखर लखर।
पसलमा चिया खान हिँड्यो कि?
घर चिनी सिद्धिया छ, ल्याउनु पर्दैन? चिया खानालाई पसलतिर जाने क्या सजिलो छ है।
के गर्नु त, सधैँ घरमा झगडा हुन्छ, चिया खानु पाइँदैन।
लु भो भो, म पसलमा गएर चिनी लिएर आउँछु अनि खाउला चिया।
पेटभरि बनाएर देऊला।
ल अङ्कल, खनेर सकियो, मलाई पैसा दिन्छु त म जान्छु।
खनेर त सकिन लायो, खासै तैँले गतिलो खैनस्। तँ घर जा, पछि दिउँला पैसा।
त्यसो नभन्नुहोस् न अङ्कल, मम्मीलाई हजुरआमाले औषधि किन्न पैसा नदिएर मैले यसो पारेँ। प्लिज अङ्कल, मलाई आज काम गरेको पैसा दिनुहोस् न अङ्कल, मलाई आज काम गरेको पैसा दिनु।
ल ल लैजा ला पैसा। अब के हेरिरहेको छस्, जान त अब।
होइन, जब दुईटा कपडा धुनलाई पनि यत्रो दिनभरि लाग्छ होइन? कति ढिलो काम गर्छस् है?
गर्दैछु आमा, मलाई त टाउको दुखेर रिङ्गट लागेर साह्रै गाह्रो भएको छ।
धेरै चटक नदेखा, छिटो छिटो कपडा धो।
आज राजु यति बेलासम्म किन घर आएन? कतै अल्झिने मान्छे पनि होइन त्यो, अँध्यारो हुन लागिसक्यो।
आमा, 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 मम्मी हजुरलाई के भयो मम्मी? मम्मी हजुरलाई के भयो मम्मी? मम्मी हजुरलाई के भयो मम्मी?
बाबु त किन यति ढिला गरिस्?
चिन्ता नगर्नुहोस् मम्मी, तपाईँको लागि मैले औषधिको लागि पैसा ल्याएको छु। लाउनुहोस् मम्मी।
पैसा? बाबु यो कहाँबाट आयो?
मम्मी, म आज दिउँसो स्कुल गइनँ, अनि तल अङ्कलका खेत खने, अनि तपाईँको लागि औषधिको लागि पैसा ल्याएँ। अब हजुरलाई केही हुँदैन, अनि औषधि खानुहोस् अनि ठिक हुनुहोस्।
ए औषधि खान बिर्सेछ फेरि। कमल, ए बाबु कमल, कमल कहाँ गएछ यो? कमल, ए बाबु निदैछ के हो फेरि? हे भगवान। कमल निदैछ के अरे? कमल, ए कमल बाबु कहाँ गएछ यो? ओछाना पनि छैन त। होइन, कहाँ गयो यति बेलासम्म?
हे भगवान, जिन्दगीमा यति धेरै दुःख किन दिन्छौ मलाई? यो मेरो जिन्दगी पैसाको अभावै अभावमा चितासम्म पुग्ने भयो। मैले यस धरतीमा जन्म त लिएँ, तर मैले के पाएँ? दुःख, पीडा, कान्छी आमाको घृणा र मेरो यो गरिबी। म एउटा छोरो मान्छे भएर पनि केही गर्न सकिनँ। हे भगवान, म जिउँदो लास भएर बाँचिरहेको छु। आफ्नै देशमा काम गरौँ भने पनि केही काम पाइँदैन। विदेश जाउँ भने घरमा भएकी यस्तै आमालाई छोडेर कसरी जाउँ?
विदेशबाट आउँदाखेरि आमा नै रहनु भएन भने, झन् म घरमा भइनँ भने त्यो सौतेनी आमाले मेरी आमालाई कति दुःख दिन्छिन् होला। जन्म दिने मेरी आमालाई यस्तो अवस्थामा एक्लै छोडेर म विदेश जान पनि त सक्दिनँ। घरमै बसौँ भने बिहान बेलुकी के खाने भन्ने कुरोले पिरोल्छ। म सानै छँदा बाउको स्वर्गवास भयो रे, त्यसपछि आमाले मलाई कति दुःख गरेर हुर्काएको हो भन्छन् गाउँलेहरू। धिक्कार छ आमा मलाई, मैले तपाईँलाई सुख दिन सकिनँ। धिक्कार छ आमा, धिक्कार छ मलाई।
तेरिका त्यो कमल कति बेला आउने होला? औषधि भान्सैमा छ। ओह, अब औषधि नखाइ सुत्यो भने फेरि बिर्सेला निदाइएला। औषधि त खाएरै आउनु पर्यो। उस आइआमा आइबा उस आइआमा उस हे राम प्रभु। उस आइआमा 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 झन्डै भाँचेको थियो, कुन त भाँचिएको खुट्टो। आइया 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 हे भगवान। आइयामा आइयामा
आमा, औषधि खानु पर्यो नि त, के बिर्सिनु भयो?
खाइसके नि। अनि त यत्रो रातसम्म कहाँ गएको थिइस् भन् त?
कहीँ गएको थिइनँ आमा।
अनि कहीँ नगएको भए मैले त्यत्रो बोलाएँ कमल कमल बाबु भनेर, अनि किन बोलिनस् त भन् त? ल भइगयो। खोइ अहिलेका केटाहरू के भएको छ तिमीहरूलाई कुन्नि, म त बुझ्नै सक्दिनँ। जा घरभित्र सुत जा।
हुन्छ आमा, हजुरले औषधि नि खाइहाल्नु भएको छ, म नि घर सुत्छु, हजुर नि सुत्नु।
ल ल जा बाबु। उफ, कस्तो सपना पो देखिएछ।
नमस्कार हजुर।
नमस्कार रामदाई, कता हिँड्नुभएको?
यसो खेततिर जाउँ कि भनेर लागेको, हजुरकोमा आउँछु भनेर सोचेको धेरै भयो, तर कामको व्यस्तताले गर्दा आउनै भ्या छैन भने।
किन रामदाई?
हाम्रो माथि गाउँमा पानीको हाहाकार छ। बरबोटे काजीलाई भोट दिएर चुनाव त जिताइयो, तर अहिलेसम्म पानी खान पाइया छैन हजुर।
तपाईँले भन्नुभएको कुरा त एकदम ठिक हो, तर रामदाई यस्तो राजनीतिक कुरा मैले बाबासँग गरेँ भने त मेरो बाबा मसँग झन् रिसाउनुहुन्छ।
त्यसो भए म फुर्सदमा घरमै आउँला नि हजुर।
हुन्छ, बरु कुनै दिन घरमै आएर कुरा गर्नुहोस् न बाबासँग है। मेरो त बाबाले कुरै खानुहुन्न।
हस् हजुर, म अहिले लागेँ।
ए हस्, हुन्छ। अब के गर्नु, यही कुरा घरमा गएर बाबालाई भने भने बाबाको र मेरो झगडै पर्छ, बरु नभन्दै राम्रो होला।
के गर्दै हुनुहुन्छ? यसो सरसफाइ गरौँ भनेर नि फोहोर भएको थियो, त्यही भएर। अनि के कति कामले आयो त लीला?
त्यही केही काम नभए त आएकी नि। साँच्ची एउटा कुरा थाहा पायौ?
के कुरा लीला?
त्यो शारदाको छोरा त सहरमा काम गर्न गएछ नि।
अब के कुरा गरेको होला त? अब मेरो बुढोले त पैसा हालेर पठाउनु भएको, मलाई थाहा हुन्न होला त?
हो र?
हो त नि, नत्र त्यो शारदाको छोरोको बस चढेर सहर जाने हैसियत थियो त?
होइन, तिम्रो बुढो पनि के भएको, दुनियाँलाई पैसा दिँदै हिँडेको छ।
समाजसेवी नि मेरो बुढो त।
त्यसो भनेर कहाँ हुन्छ मिना, आफ्नो बुढालाई त मुठीमा राख्न सक्नुपर्छ नि।
अहिले आएपछि मैले सम्झाउँछु।
तिम्रै बुढा हो क्यारे, सम्झाए सम्झाउ नसम्झाए दुनियाँको कुरा गर्दैन, फुर्सद पनि छैन आफूलाई त। ए म त।
जनकी कहाँ गएर आइस?
अमेरिका गएर आएको भन्न पाए त हुन्थ्यो नि, कमसेकम अमेरिकन रक्सी त खान पाइन्थ्यो।
हेर जनक, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यसरी रक्सी खाएर तँ आफ्नो स्वास्थ्य किन बिगार्छस्? हँ? आजकल मैले सुनेको छु तँ त रक्सी खाएर स्वास्नी पनि पिट्छस् रे। यो त राम्रो काम भएन नि।
बरु देश लुटेर खाने भन्दा स्वास्नी कुटेर खाने मान्छे चाहिँ महान हो ल।
अचम्मको कुरा गर्छ। किन नि?
किनकि मैले स्वास्नी कुट्दा मेरो एउटा घर बिग्रिन्छ, तर नेताले देश लुट्दाखेरि पुरै देश बिग्रिन्छ। यहाँ हेर्नुहोस् देशको ताल के भएको छ, यहाँ मलाई हेर्नुहोस् त के भइरहेछ।
ल जे भए पनि आजबाट रक्सी छोड्दे, नत्र भने स्वास्थ्य बिग्रिन्छ।
अब अरूले भने भए विद्या कसम ल, आमा कसम, म ज्यान जाला रक्सी छोडिदिउँ, तर तपाईँ जस्तो काजी साहबले भनेपछि मैले छोडिदिउँ त? म ल छोडिदिएँ मैले, ल आजै छोडिदिएँ ल।
ल ठिक छ, अब साँच्चै रक्सी छोड्छस् त?
साँच्चीकै काजी साहब म रक्सी छोड्छु ल, रक्सीको कसम, अझै तपाईँको पनि कसम ल, मैले रक्सी छोड्दैछु ल। अहिले बाई म जान्छु, छोड्नुहोस्।
अब त यो सुध्रिन्छ होला, सुध्रिनु पनि पर्यो नि, एक दिन दिन त आउँछ नि।
जयफुलको बासना र भैलेनी हाँसिया खाना, साउनी तिमी साह्रै नै राम्रो, हाम्रो पिरती हो हेर लौ हाम।
ओहो जनक दाजु कता?
को
म
म कता कता मलाई नै थाहा छैन यार। अब सोधिहालिस्, अब म कता, म त घर जान लाग्यो नि त।
हिँड, आज रक्सी खान जाउँ।
अँ जाँदिनँ म,
हिँड, आज मेरो तर्फबाट म खुवाउँछु, पिर मान्नै पर्दैन।
खाँदिनँ म रक्सी छोडिसकेको।
ल त्यसो भए म गएँ है त।
ए ए ए जाउँ जाउँ। म साँच्ची बियर खाने हो कि लोकल खाने हो?
जे पाइन्छ त्यही खाउँला नि, जाउँ न जाउँ। साँच्चै दाजु हजुरले रक्सी खान छोडेकै हो त?
अब छोड्न त छोडेकै हो नि मैले। अब यो छोडेको उपलक्ष्यमा अलिकति स्वाट्ट पारिदिउँ न त, हुन्न?
हुन्छ, जाउँ न जाउँ, ल जाउँ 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 जाउँ।
I follow me. कहाँ हो? कहाँ हो?
यहीँ हो, जाउँ न भित्र।
जानु परेन। ए कति सुहाइदिए
बिस्तारै बस्नु लहर छ के, बिस्तारै बस्नु लहर। साउजी, ओ साउजी, लोकल छ कि बियर छ?
हजुर, बियर त सकिएको छ, लोकल मात्रै छ।
लोकल भयो भने 2 गिलास ल्याउनु छिटो।
ल
ए झन् बियर खाने भनेर चाहिँ नि आजदेखि रक्सी छोडे मान्छे आएको, फेरि लोकलै परेछ।
यहाँ बियर सिद्धिएको छ कि, लोकल खाउनु लोकल झन् चाँडै लाग्छ, बियर त पिसाब खाए सिद्धियो।
भाइ त्यो स्न्याक के छ ल्याउ त यहाँ लियो खानलाई। ल त्यसो गरौँ खालि यार छोडे मान्छेलाई रक्सी।
ल कडा छ है।
भाइ अर्को गिलास ल्याऊ।
अलिक बिस्तारै खाऊ न हो, फेरि खाने?